आज सर्वोच्च अदालतका माननीय पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीज्यूको कृति आत्मप्रकाश लोकार्पण हुँदैछ। राजेन्द्र आफै न्यायाधीश, राम्रो ज्ञानी, उच्च स्वभाव, सबका पीर र मर्का बुझ्ने, स्वार्थ बिनाको सेवा गर्ने, आज गरेको राम्रो काम भावी दिनका यश र सुनाम, यस्ता सुन्दर कृति उहाँको, यस्तो चोखो मान उहाँको। अब औपचारिक रूपमा यस लोकार्पण समारोहको उद्घाटन समारोह हुनेछ।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ यतो यतः सलं पुनरीकाक्ष मङ्गलाय तनोहरि। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धन्यवाद।
सबै कुरा समेटेर यस्तो कृति आयो, राम्रो आत्मप्रकाशन भन्ने नाम पायो। यस्तो कृति हात पर्यो भन्दै धन्य ठानी, मन लगाई पाना पाना पढौँ हामी पनि। राम्रा अर्थ बुझौँ र जानौँ प्रकाशनलाई, सामान्य नठानौँ। राम्रा अर्थ बुझौँ र जानौँ प्रकाशनलाई, सामान्य नठानौँ। अझै यस्ता कृतिहरू आउन् खराखर, साहित्यको भण्डारलाई पार्दै हराभरा। चलिरहन् कलम सधैँ नयाँ विधा छान्दै, शुभ सफल सुकामना छ है हजुरलाई। पुरा हुन् मनका चाहना हजुरलाई, यो शुभ कामना।
कृति आत्मप्रकाश प्रमुख अतिथिगणहरूलाई चाहिँ लोकार्पण गरिदिनका लागि अनुरोध गर्दछु। प्रमुख अतिथि प्राध्यापक टोपबहादुर सिंह, अधिवक्ता हरिहर दाहाल, यस संस्थाका अध्यक्ष तथा आज यस समारोहका सभापति प्राध्यापक डाक्टर कृष्णप्रसाद दाहाल, साहित्यकार तथा कानुनविद युवराज सङ्ग्रौला, त्यस्तै ज्ञानगुणका प्रधान सम्पादक शेषराज शिवाकोटी लगायत हाम्रा यस संस्थाका
कैयौँ छन् ती पीडितहरूको नलेखिएको आत्मप्रकाश। पीडा उनैलाई थाहा थियो, सती र सतु जानु परेको थियो जसले, उनीहरूको त्यो पीडाको आत्मप्रकाश लेखिदिने कसले? कतिजना महिला र पुरुषहरू थिए अन्यायमा परेका, कतिजना महिला र पुरुषहरू थिए न्याय नपाई मरेका। पूर्व न्यायाधीश राजेन्द्र भण्डारीले आत्मप्रकाश लेख्नु भएको छ। उहाँले अन्यायमा परेकाहरूलाई नजिकैबाट देख्नु भएको छ। यो आत्मप्रकाशले निर्दोष व्यक्तिहरूलाई न्याय दिलाउने छ। छिया छिया भएर फाटेको उनीहरूको मनलाई अमृत पिलाउने छ।
यो आत्मप्रकाश कृति हाम्रो सामु आएको छ। आजसम्म उहाँको हातमा थियो, उहाँले लेख्नुभयो आफ्ना मनका भावनाहरू अबदेखि सम्पूर्ण लोकमा अर्पित भएको छ।
लोकार्पण भएको छ। यस कृतिको लोकार्पण गर्नुहुने साहित्यकार व्यक्तित्व राजेन्द्र कुमार भण्डारी प्रति म बधाई ज्ञापन गर्दछु, सर्वप्रथम अभिवादन गर्दछु। यो कृति, यस्तो कृति लिएर आउनुभएकोमा। वास्तवमा यो कृति बृहत ग्रन्थ छ, यो सामान्य किसिमको कृति छैन। यसमा अनेक किसिमका खोजहरू भएका छन्, विविध विषयलाई समेटिएको छ यसभित्र। राष्ट्र सेवामा प्रवेश गरेपछि विविध क्षेत्रमा सम्बद्ध रहेर काम गर्दाको अवस्था र न्याय सेवामा लागेर गरेका क्रियाकलाप, जनकपुरको इतिहास, सभ्यता, विभिन्न परम्परा र सामाजिक विकृतिबाट जुझ्नु परेको सन्दर्भका साथै इलाम बसेर काम गरेको र सर्वोच्च अदालतसम्म गरिएका कार्यहरूलाई र न्यायाधीशमा नियुक्ति पाएको प्रसङ्ग अत्यन्त मिठोसँग, राम्रोसँग यहाँ उहाँले उद्धृत गर्नुभएको छ। माथा झुक्दछ यो सुयोग्य जनको सामिप्य भेट्टाउँदा, माथा झुक्दछ यो सुयोग्य जनको सामिप्य भेट्टाउँदा, सारा कथ्य उदाउँछन् हृदयमा विद्वत सभा पाउँदा। यो सम्मानित रासमा सुपथको साहित्य उद्यानमा, यो सम्मानित रासमा सुपथको साहित्य उद्यानमा, साँचो सुन्दरता सदा उदय होस् राजेन्द्र सम्मानमा, साँचो सुन्दरता सदा उदय होस् राजेन्द्र सम्मानमा। धन्यवाद।
84 वर्षको उमेरसम्म पनि यति जाँगिलो व्यक्ति पाउन धेरै कठिन हुन्छ। उहाँले असाध्यै मेहनत गर्नुभएको छ, समय दिएर लेख्नु भएको छ र उहाँको भाषामा कमान्ड छ।
उहाँको आत्मवृत्तान्त आफ्नो जीवन पनि होला, तर यसभित्र नेपालको समसामयिक परिवेशलाई पनि उहाँले चित्रण गर्नुभएको छ, नेपालको न्याय व्यवस्थालाई पनि चित्रण गर्नुभएको छ। त्यति मात्रै होइन, यो नियात्रा सङ्ग्रह भनौँ न, कहिलेकाहीँ मान्छे नियात्राको पनि छुट्टै एउटा यात्रा संस्मरण हुन्छ नि, त्यो यात्रा संस्मरणको पनि सङ्ग्रह हो यो। त्यो कसै त्यसले गर्दा यो बहुआयामिक छ यो पुस्तक। तपाईँलाई त्यो सती प्रथा र दास प्रथाको बारेमा उहाँले जुन लेख्नु भएको छ नि, मैले आद्यमा त्यो सती प्रथा हेरेँ, त्यो हेर्दा तपाईँको आँसु आउँछन्। यदि भाषामा मान्छे भावुक छ भने उहाँले सती प्रथाको बारेमा लेखेका ती शब्दहरू तपाईँले पढ्नुभयो भने त्यो आँसु आउँछ। चितामा लोग्ने, मृत लोग्नेको शरीर राखिया छ, शव राखिया छ, अनि जिउँदै रहेकी भरभराउँदै श्रीमती, जसले के गरौँ भन्ने हुन्छ नि, सती प्रथामा त त्यही थियो। लगेर त्यो मृत शरीरसँग लगेर आलिङ्गन गराइदिने र त्यो भाग्छ अथवा कतै छटपटाउँछ कि भनेर बाँध्ने, माथि एउटा मुढाले थिच्ने, काठका मुढाले थिच्ने र त्यसरी वास्तवमा चाहिँ जलाइने परम्परा थियो भनेर बडा सजीव ढङ्गले चित्रण गर्नुभएको छ लेखकले। यो कृति जुन आएको छ त्यो कृति सबैलाई पठनीय छ। उहाँको यो आत्मजीवनी मात्रै होइन, यी सबै किसिमका ज्ञानहरू प्राप्त गर्ने एउटा कोसेली तपाईँले पाउनु भएको छ।
सन्देश पोख्ने चित्रमा आत्मप्रकाश भित्रमा, सन्देश पोख्ने चित्रमा आत्मप्रकाश भित्रमा, राजेन्द्र भण्डारी देखे खोरिया लेखे, राजेन्द्र भण्डारी देखे खोरिया लेखे। मनको झाडी फाँडेर हृदय मन बाँडेर साहित्यभित्र पसेका माया कसेका, हिजो त कर्म क्षेत्रमा व्यस्तताभित्र रमायो, हिजो त कर्म क्षेत्रमा व्यस्तताभित्र रमायो, आज त कृति सुनौलो धन कमायो, आज त कृति सुनौलो धन कमायो, बाधा र चोट आफैमा सहन गरी नाफैमा, बाधा र चोट आफैमा सहन गरी नाफैमा, अहिलेसम्म सामना शुभकामना, अहिलेसम्म सामना शुभकामना।
मनमती साहित्य समाजलाई माथि उठाउनका लागि हामीले हाम्रो मनमती साहित्य समाजको विधान अनुरूप कदरपत्र, सम्मानपत्र र आजीवन सदस्यताको प्रमाणपत्रहरू प्रदान गर्दै आइरहेका छौँ। त्यसैको श्रृङ्खलामा म आज हाम्रो संस्थालाई अत्यन्तै माया गरेर 5 वर्षभन्दा बढी भयो यो संस्थाको अडिट बिना पारिश्रमिक उहाँले गरिदिनु भएको छ। उहाँप्रति आभार प्रकट गर्दै कदर पत्रले सम्मान गर्न गइरहेका छौँ। माननीय पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीले यस साहित्यिक संस्थामा आबद्ध भई नेपाली साहित्यको प्रवर्धनमा थप सक्रिय योगदान दिने ध्येय राख्नुभएको हुँदा मनमती साहित्य समाजको विधान 2071 को परिच्छेद 3 दफा 10 को उपदफा 3 बमोजिम यो आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। माननीय पूर्व न्यायाधीश मिति 2082 भदौ 14 गते।
यो पुस्तकले ल्याएको, यो पुस्तकको आकर्षणले हामीलाई भित्राएको हो र यो पुस्तक के हो भन्ने बारेमा हाम्रा वरिष्ठ विद्वानले बोलिसक्नुभएको छ। ठाकुर शर्मा भण्डारी कवि, समालोचक, वरिष्ठ अधिवक्ता, नेपाल बारका पूर्व अध्यक्ष हरिहर दाहाल, जसले यो किताबको माथि प्रकाश पार्नुभएको छ। त्यस्तै कविहरूले पनि रीता खतिवडा कवि, त्यसपछि हामी जनार्दन अधिकारी धड्कन, मुना राईले पनि यो किताबमाथि बोलिसक्नुभएको छ। मैले यसमा गएर धेरै बोल्नुपर्छ भन्ने लाग्दैन। त यति कुरा भन्छु, महाकवि देवकोटाको एउटा सानो उद्धरण, कविताको उद्धरण म यहाँ भन्छु र त्यो उद्धरणले यसलाई परिभाषित गर्छ, निश्चय नै गर्छ। यात्री आज बनु अतीत युगका सम्झौँ त त्यो भारत, बिर्साउँ त सुसुप्त भाव अघिका पर्दा लगाउँ यता, यो कोलाहल बिर्सौँ मृतकको यो नामको जीवन, पाल्नु सज्जन वृन्द यो रसिकको मिठो छ वृन्दावन। आज यो वृन्दावन भइरहेछ, ज्ञानको वृन्दावन भएको छ। यो वृन्दावन हो। हामी रसिक छौँ, ज्ञानका रसिकहरू छौँ, ज्ञानका पारखीहरू छौँ, ज्ञानका भोका छौँ हामीहरू। यो किताबले हामीलाई जुटाएको छ र यो किताब राजेन्द्र कुमार भण्डारीको, हुन त वरिष्ठ अधिवक्ताले भनिसक्नुभयो, यो केवल उहाँको मात्रै जीवनगाथा होइन, यो सम्पूर्ण हामी सबै नेपाल र नेपालीले अनुभूत गरेका कुराहरूको पनि जीवनगाथा छ यहाँनिर। हाम्रो मनमती साहित्य समाजले निकट भविष्यमै एउटा मनमती साहित्य, मनमती प्रज्ञा जर्नलका माध्यमबाट एउटा विशेषाङ्क हामीले निकाल्ने भएका छौँ। त्यसको लागि यहाँहरूले गङ्गा लिगलसित सम्बन्धित यस्ता रचनाहरू छन् वा लेख्न पाएका छन्, लेखेर हामीलाई उपलब्ध गराउन म त्यो पनि हार्दिक अनुरोध गर्छु।
आज लोकार्पण गरिएको कृतिका सर्जक स्रष्टा माननीय न्यायाधीश राजेन्द्र कुमार भण्डारीज्यूमा हार्दिक बधाई अभिवादन चढाउन चाहन्छु। अरू अहिले आएका अरूभन्दा बेग्लै आफ्नो जीवन र आफूले काम गरेको संस्था अरू आफ्नो भोगाई बाहेक जहाँ जहाँ काम गर्नुभयो त्यहाँ त्यहाँको भौगोलिक विवरण, ऐतिहासिक विवरण र सांस्कृतिक चित्रण सबै गरिएको छ। त्यो सती प्रथा र दास प्रथाहरूको कुराले ऐतिहासिक यो सामान्य पाठकको लागि मात्र नभएर इतिहासका पाठक र सबै अनुसन्धानकर्ताहरूको लागि समेत विशेष पठनीय रूपमा यो हुन गएको छ। हाम्रो त्यो दोलखा कालिन्चोक भगवतीदेखि लिएर दोलखाको भीमसेनदेखि लिएर दोलखाको सांस्कृतिक ऐतिहासिक पक्षमा पनि अरू अरू ठाउँहरू सबैतिर अहिले आइसकेको छ विस्तृत रूपमा। त्यो त्यो प्रस्तुतिले अलिअलि आफ्नै विशिष्टता र विशेषता कायम गरेको छ भन्ने मलाई लाग्छ। यो एउटा उपलब्धिपूर्ण कार्य हुन गएको छ। राजेन्द्र कुमार भण्डारी श्रीमानमा आज कृति प्रकाशनको अवसरमा हार्दिक बधाई चढाउँदछु र उहाँको लेखन धर्मिता र आगामी दिनमा अधिक क्रियाशीलताको कामनासहित श्रीमानको लेखन यात्रा निरन्तर जारी रहोस्।
मेरो बाल्यावस्थादेखि मानसपटलमा कुँदिएर रहेका कथा र व्यथा आरोह अवरोहको शब्दचित्र मात्र हो। यसमा कसैप्रति पनि आग्रह पूर्वाग्रहको माला उन्ने काम भएको छैन। मैले राष्ट्रसेवकको रूपमा मेची महाकाली, पहाड मधेस धेरै ठाउँमा भ्रमण अध्ययन गरेँ, निर्वाह गरेँ। त्यो क्रममा मैले आफ्नो न्याय सम्पादनको दायित्व निर्वाह गर्दा गर्दै मैले आफूले देखे भोगेका केही कुराहरू प्रस्तुत कृतिको मार्फत मैले अभिव्यक्त गर्न चाहेको छु। वास्तवमा नेपाल सानो तर विविधताले भरिपूर्ण रहेछ, समृद्धिले लबालब भरिएको रहेछ। नेपालको भूगोल, इतिहास, सांस्कृतिक परिवेश, सनातन धर्म र संस्कार, आनीबानी, भोजन वृत्ति, दलित, मधेसी, जनजाति, महिला सबै वर्ग उत्पीडित रहेछन्। कानुन नजान्ने मान्छेहरूलाई कानुन जान्नेले थिचोमिचो गरिएका धेरै व्यवहार पनि रहेछन्। वास्तवमा ती सबै व्यवहारहरू खुला विश्वविद्यालय रहेछन्। त्यहाँ धेरै पढ्ने र अध्ययन गर्ने अनि लेखन गर्ने विषय रहेछन्। प्रस्तुत कृति अध्ययन गरेर भूमिका लेखेर मलाई प्रेरणा प्रदान गर्नुहुने आजका प्रमुख अतिथि मेरा अग्रज सर्वोच्च अदालतका पूर्व माननीय न्यायाधीश प्राध्यापक टोपबहादुर सिंहज्यूको ठुलो प्रेरणा छ। त्यस्तै प्रस्तुत कृति अध्ययन गरेर सम्पादकीय लेख्ने हाम्रा आजका मनमती साहित्य समाजका अध्यक्ष, समारोहका सभापति डाक्टर कृष्णप्रसाद दाहालज्यूको शुभेच्छा र शुभकामना सहितको अभिव्यक्त भएको छ। त्यस्तै प्राध्यापक डाक्टर खेम कोइराला बन्धु, प्राध्यापक डा गोपाल प्रसाद भण्डारी, प्राध्यापक डाक्टर पूर्व उपकुलपति विष्णुभू घिमिरे, डाक्टर विष्णुप्रसाद गौतम, साहित्यकार लेखनाथ भण्डारी, खेमनाथ दाहाल र सम्पादन गर्ने हाम्रा रमेश दाहाल लगायत सबै बन्धुहरूको शुभेच्छा र सहयोग त्यसमा सम्बन्धित छ। मलाई हरमेसा सहयोग गर्ने र प्रकाशन गर्ने मेरो जीवनसङ्गिनी, मेरा सन्ततिहरू सृजना बराल भण्डारी, सृजना भण्डारी बराल, इन्जिनियर नवराज बराल, सान्त्वना भण्डारी पोखरेल, इन्जिनियर केशव प्रसाद पोखरेल, नाति इन्जिनियर गालब बराल, नातिनी बुहारी आराधना बराल, नातिनी डाक्टर सुदीक्षा बराल अनि छोरा eye physician doctor Sanjeev Bhandari, physician डा चेरिना भण्डारी, इन्जिनियर शशाङ्क भण्डारी र स्नेहा दाहाल भण्डारीको सबैको साथ र सहयोग मलाई प्राप्त भएको छ। पारिवारिक उद्यानका फक्रदै गरेका फुलहरू सचेत भण्डारी, रेया पोखरेल र श्रेयस भण्डारीको हँसिलो खुसिलो चेहराले मलाई सधैँभरि लेखन कार्यमा प्रोत्साहन भएको छ। यी सबैप्रति मेरो आभारी छु, म अब आभारी छु। पूर्व न्यायाधीशज्यूहरू प्राध्यापक पवन कुमार ओझा, मुख्य न्यायाधीश शम्भु बहादुर खड्का, सर्वोच्च अदालतका मान्य न्यायाधीश मीरा खड्का, शेषराज शिवाकोटी, सहदेव बास्तोला लगायत सम्पूर्ण साथीहरूको मलाई सधैँभरि शुभेच्छा रहेको छ। मनमती साहित्य समाजप्रति म धेरै आभारी छु र समाजका सबै महानुभाव पदाधिकारी महानुभावहरूप्रति म कृतज्ञता ज्ञापन गर्दछु। कृति प्रकाशन गर्न अथक सहयोग गर्ने हाम्रा रमेश दाहालजी, उहाँहरूको प्रेस र यो कार्यक्रमलाई भव्य गर्न तयार गर्ने यो किम्ची रेस्टुरेन्टका स्टाफहरूप्रति म पुनः धन्यवाद गर्दै म मेरो आफ्नो दुई शब्द म यहीँ निवेदन अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
हाम्रो लेखक पूर्व मान्य न्यायाधीश राजेन्द्र कुमार भण्डारीजीमा अहिलेको 84 85मा टेक्नुभयो भन्ने सुने मैले। त्यस्तो बेलामा पनि, त्यस्तो समयमा पनि उहाँको ऊर्जा देख्दाखेरि भर्खर साँच्चैको उहाँ 85 वर्ष कुमारै हुनुहुन्छ कि जस्तो पनि मलाई अनुभव भएको छ। एउटा कुरा बडो मार्मिक कुरा के छ भने जीवनभरि उहाँले अदालतमा फैसला लेख्नुभयो, कानुनका चिराको व्याख्या गर्नुभयो र यसको अलावा आफ्नो निवृत्त जीवनमा उहाँ केही न केही गरौँ भन्ने जुन उहाँको लगनशीलता छ त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा भन्ने हो भने यो पुस्तकमा साहित्यिक पनि छ, इतिहास पनि छ, उहाँको जीवन मात्रै प्रकाशित भएको छैन, साहित्य पनि छ, इतिहास पनि छ, भूगोल पनि छ, सम्पूर्ण कुरा छ। र यस्तो किसिमको जीवनी लेख्ने प्रचलन यो चाहिँ मैले बडो नौलो देखेँ र मलाई बहुतै खुसी लाग्यो।
जसको कृति आज यहाँ लोकार्पित भइरहेको छ, आदरणीय पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीज्यू र यहाँ उपस्थित मैले देखिरहेको छु, यहाँ धेरै वरिष्ठ व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। राजेन्द्र सरको जीवन सङ्गिनी कल्पना भण्डारीज्यू र वरिष्ठ व्यक्तित्व आदरणीय हरिहर दाहाल ज्यू लगायत यहाँ हामीले सम्मान गर्नुपर्ने थुप्रै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र यो गौरवशाली गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विज्ञवर्गहरूमा म सुधा बास्कोटा ढकाल मनोमती साहित्य समाजकी सहसचिवको तर्फबाट हार्दिक अभिवादन गर्दछु। सम्पूर्ण उपस्थित साथीभाइहरू र सदस्यहरू, कार्य समितिका हाम्रा अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू यहाँ खटिरहनु भएको छ। कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि आफ्नो समय दिनुभएको छ। यसका लागि यहाँहरू सम्पूर्णमा पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
जसले सहयोग गर्नुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद।